लिनु अहिले आमालाई चढाउनु तपाईँ। ल के सोध्नु मन छ भन्नु।
माताजी, मलाई अलिकति केही काम पनि हुँदैन, सोचे जस्तो पनि हुँदैन, हुन आँटेको कुरा पनि बिग्रिन्छ, के भएर होला हेरिदिनु न माताजी।
तपाईँले आँटेका कार्यहरू सबै सफल हुन्छ। तपाईँले के के आँट्नु भएछ त्यो आँटेका कार्यहरू सफल हुन्छ। तपाईँको अलिकति के भन्छ सँगी साथीले आफ्नै साथी र आफन्तैबाट धोका पाउनु हुने रहेछ हैन, धोका खाइराख्नु भएको रहेछ। अलिकति हात त विश्वास नगर्नु कसैलाई पनि। अरू तपाईँले के भन्छ तपाईँको चाहिँ भगवानको शक्ति र भगवानको कृपा पनि छ तपाईँमा, कालीको कृपा छ तपाईँलाई। तपाईँको के भन्छ सन्तानबाट एकदमै सुख शान्ति सही छ, श्रीमानबाट पनि राम्रो छ तपाईँलाई।
त्यो हो होला माता। अनि मेरो चाहिँ यसो अरूलाई दिएको पैसाहरू किन उठ्दैन त माता, के भएको त्यस्तो?
तपाईँको चाहिँ दाहिने हातबाट दिने के अरे कारोबार नगर्नुहोस्, देब्रेबाट दिनुहोस्। दाहिने हातबाट लिने देब्रे हातले दिने गर्नु। तपाईँको आफ्नै मान्छेबाट धोका हुन्छ, धोका हुनसक्छ, धोका भइरहेछ। अझै पनि तपाईँ सचेत रहनुहोस्। तपाईँले हत विश्वास गरेर कसैलाई पनि विश्वासका साथ तपाईँले अघि के भन्छ अरूलाई विश्वास नगर्नु, विश्वास नै धोका छ तपाईँको हैन। अरू केही भन्नु
आफ्नै मान्छेबाटै विश्वास हुन्छ माता, ए घात हुन्छ माता मलाई त, किन हो खै?
हो? त्यही भएर आफन्तैबाट घात हुन्छ, आफन्तैबाट विश्वास गर्छ, मान्छेले धोका दिन्छ, आफ्नै मान्छेले हो धोका दिने। तपाईँलाई आफ्नै मान्छेबाट चाहिँ धोका हुन्छ। धोका भएर चाहिँ तपाईँले धेरै कुराहरूमा चाहिँ अलिकति आफै सतर्क हुनुहोस्। वा त अरूलाई विश्वास गरी नहाल्नुहोस् कसैलाई पनि, आफन्तलाई चाहे पराई होस् आफ्ना हुन्, विश्वास गरी नहाल्नुहोस्।
मेरो चाहिँ फेरि विश्वास गर्दिनँ गर्दिनँ, विश्वास गरिसकेपछि चाहिँ मनमुटु नै
सफा कोमल मन हुनेहरूले यही हो। तपाईँ अब जस्तो तपाईँमा चाहिँ आफ्नो दुःख अर्काको दुःख पनि मेरो आफ्नै हो भनेर तपाईँले अरूलाई घाँस काटेर गर्नुहुन्छ नि, तर तपाईँले आफै गर्नुहुन्छ, आफैले धोका पाउनुहुन्छ कि। त्यही हो।
सबै कुरा मिल्यो माता। अनि अब मेरो बाबुलाई कस्तो हुन्छ देश परदेशमा?
बाबुबाट त एकदम राम्रो छ, साँच्ची धेरै राम्रो छ।
अनि म जुन यो
बिचमा अलिकति पढ्नुमा अलिकति नमान्ने नमान्ने जस्तो गरेको थियो हो बाबुले।
हजुर हो
हो बाबु एकदम राम्रो छ है, लक्षणको छ एकदम। बिचमा अलिकति पढ्नमा उसलाई कता कता डिस्टर्ब भयो जस्तो, उसैलाई उसैलाई डिस्टर्ब भयो जस्तो फिल भएको रहेछ होइन।
हजुर
यथार्थ साँच्ची यो चाहिँ देख्यो। के भन्छ अहिलेमा अलिकति उसलाई पढ्नमा अलिकति मन लाएर पढ्ने उ गर्ने गर्दै आइछ होइन।
हजुर हजुर
विदेशको यात्रा छ, विदेशमै देखिन्छ नि बाबु, विदेशै त हो। कति ठुलै रहेछ बाबु, ठुलो रहेछ है बाबु।
बाबु विदेशमै छ अहिले। हजुर ठुलै भएछ,
आमै कति भाग्यमानी रहेछ। यो के भन्छ सानै देश देखाएको छ नि
सानो देश खोइ सानो हो कि ठुलो हो क्यानाडा छ।
क्यानाडा हो।
हजुर
ए सानो होइन त्यसो छ, बिहा गरेको छैन।
छैन बिहा।
हाम्रो ज्वाइँ साहब के गर्नुहुन्छ?
ज्वाइँ साहब पनि बाहिरै हुनुहुन्छ माताजी।
त्यही भएर हो। ल धेरै राम्रो छ तपाईँको साँच्चै।
ल सबै कुरा देख्नुभयो माताजी, मेरो त चित्त बुझ्यो। हजुरले मेरो चाहिँ सबै देख्नुभयो, अब अरूको चाहिँ कस्तो देख्नुहुन्छ थाहा भएन मलाई होइन। मेरो चाहिँ हजुरले भने जति सबै मेल खायो।
मैले पक्का भएको थिएन, साँच्चीकै मलाई समय बार त्यसरी आउँछ।
समय बार महिना मिलेर आउनुपर्छ।
अनि उहाँहरूले जति दिएको त्यति मात्रै ज्ञान हुन्छ क्या आमामा होइन। अनि पछि पछि थप हुँदै जाने र हो।
हो
अहिले त म त के भने एउटा जन्मेको बालक मात्र हो, हिँड्न जानेको छुइनँ, बोल्न जानेको छुइनँ, त्यस्तै भएर अनि आमालाई चढाउनु लिनुहोस्।
हजुर।
ल अब यो चाहिँ सधैँभरि तपाईँको गलामा देख्न पाऊँ मैले है, तपाईँलाई एकदम लकी हुन्छ।
ल कहाँ यहीँ कहाँ चढाइदिनु
हो त्यहीँ हालिदिनुहोस्, त्यहीँ हालिदिनुहोस्। ल आमालाई हो, आमा उता हुनुहुन्छ घुम्तीमा, श्री कालीकै पञ्चकन्या पाथिभरा हुन्।